अब जनताको सेवा गर्न पाउँदा राम्रै लागेको छ र फेरि चुनौतीहरू पनि छन्। शैक्षिक गतिविधिहरू बढाएका छौँ, विद्यार्थीको सङ्ख्या बढेको छ। अब परिवर्तनकै लागि राजनीति गर्ने हो। परिवर्तन भने विकास भनेको एउटा विकास भन्नाले हामीले एउटा भौतिक पूर्वाधारलाई मात्रै, एउटा कङ्क्रिटको विकासलाई मात्रै लिन हुँदैन। फेरि पनि के छ भनेपछि यो सस्तो लोकप्रियताको लागि विभिन्न किसिमका अब घोषणापत्र, प्रतिबद्धता पत्रहरू बनाउने र त्यो अनुसारको काम नगर्ने।
जनता र स्थानीय तहबीचको सहकार्य विकास र समृद्धिका लागि अपरिहार्य। भिन्न समुदायको आवाज कार्यक्रम ताजा सवाल रेडियो कृष्णसार एफएमको 94 मेगाहर्जमा सुन्न र रेडियो कृष्णसार एफएमको फेसबुक पेजमा हेर्न नभुल्नुहोला। बिहान 7:15 बजेदेखि 8 बजेसम्म सावित्री गिरीको साथमा कार्यक्रम ताजा सवाल। ताजा सवाल। नमस्कार, कार्यक्रम ताजा सवालमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्री गिरी। कार्यक्रम ताजा सवाल रेडियो कृष्णसार एफएमको आफ्नै उत्पादन हो। यो कार्यक्रम तपाईँ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा सुनिरहनु भएको छ भने रेडियो कृष्णसार एफएमको फेसबुक पेज, टिकटक र युट्युबमा पनि तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ। कार्यक्रम ताजा सवालमा हामीले समसामयिक विकासका कुराकानी गर्ने गर्छौँ, नागरिक सहभागिताका कुराकानी गर्ने गर्छौँ र सुशासन र जवाबदेहितामा केन्द्रित रहेर हामीले विविध विषयवस्तुहरू पस्कने गरिरहेका छौँ। आज भने हामीसँग समग्र विकासको दृष्टिकोणलाई केलाउँदै र समाजमा भइरहेका विविध गतिविधिहरूमा विकासका कुराहरूलाई निहाल्दै कुराकानी गर्नको लागि हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ कोहलपुर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष ओपेन्द्रनाथ योगीज्यू। यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
बाँके जिल्लाको कोहलपुर नगरपालिकामा रहेर यहाँले जसरी एउटा जनताको प्रतिनिधि भएर कामहरू गरिरहनु भएको छ, धेरै वर्ष पनि अब बिताइसक्नु भएको छ, यो अनुभवलाई निखार्दै गइरहनु भएको छ, कस्तो लागिरहेको छ?
अब झन्डै 4 वर्ष भयो हामी निर्वाचित भएर आएको। अब जनताको सेवा गर्न पाउँदा राम्रै लागेको छ र फेरि चुनौतीहरू पनि छन्। एकतिर तपाईँको अब जनताको सेवा गर्न पाउँदा खुसी पनि छ भनेपछि पनि अब विभिन्न साधन स्रोतहरूको कमी छ, अभावहरू धेरै भएको कारणले अब धेरै चुनौतीहरूको बिचमा काम गर्नुपर्दा अलिकति असहज नै हुँदो रहेछ जस्तो महसुस भएको छ।
यहाँ वडाध्यक्ष भएर आइसकेपछि यहाँलाई आफूलाई मन खुसी हुने गरी आफूले गरेको काम सम्झिँदाखेरि के सम्झिन मन लाग्छ?
अब खास गरेर हाम्रो कोहलपुर वार्ड नम्बर 9मा एउटा मात्रै सामुदायिक विद्यालय छ। विद्यालय एकदमै जीर्ण अवस्थामा थियो। त्यहाँ विद्यार्थी पनि त्यति विद्यालयमा नआउने, पठन पाठन पनि त्यति राम्रोसँग नहुने। म निर्वाचित हुनुभन्दा अगाडि पनि मैले त्यो शिक्षामा केही न केही सुधार गर्नुपर्छ भन्ने सोच बनाएको थिएँ र अहिले त्यो विद्यालयलाई एकदमै राम्रोसँग हामीले अहिले परिवर्तन गरेका छौँ। शैक्षिक गतिविधिहरू बढाएका छौँ, विद्यार्थीको सङ्ख्या बढेको छ, भवन लगायतका पर्खाल, विभिन्न भौतिक संरचना, खानेपानी, विभिन्न किसिमको त्यो एउटा त्यो बनाएका छौँ। र अर्को कुरो के छ भनेपछि त्योभन्दा पनि एकदमै मलाई मनैदेखि खुसी लाग्ने कुरो, म निर्वाचित हुनुभन्दा अगाडि सामाजिक सुरक्षा भत्ता लिन जाँदाखेरि वृद्ध बुवा आमाहरू एउटा कुनै ब्याङ्कको नाम नलगाउँ, त्यो ब्याङ्कमा नगरपालिकाले खाता खोलिदिएको थियो। 3 तला माथि ब्याङ्क थियो, तल भुइँबाट सिँढीमा लट्ठी टेकेर सिँढीमा बसाउनुहुन्थ्यो। उसले चाहिँ आफ्नो सेवाग्राहीहरूलाई अन्य सेवाग्राहीलाई पहिला सेवा दिन्थ्यो र पालै पालो गरेर त्यो बुवा आमाहरूलाई दिनभरि कुराएर कहिलेकाहीँ फर्काइदिने, भोलिपल्ट पर्सिपल्ट बोलाउने गर्थ्यो। मैले हाम्रो नजिकै हाम्रै वडामा रहेको कृषि विकास ब्याङ्कमा उहाँहरूको सामाजिक सुरक्षा भत्ता लिने व्यवस्था बनाएँ। एउटा नगरपालिकाबाट त्यो नीतिलाई नै चेन्ज गरेर त्यसले गर्दाखेरि एकदमै खुसी हुनुभएको छ त्यहाँको। यो दुईटा काम एकदमै राम्रो गरे जस्तो मलाई लाग्छ।
विकासका हरेक गतिविधिहरूलाई नजिकैबाट निहाल्नु भएको छ। गाउँ घर टोल समाजमा भइरहेका विविध गतिविधिहरूलाई समाजमा शान्ति स्थापना कायम गर्नदेखि लिएर नागरिकका साना साना आवश्यकताहरूलाई वडाध्यक्ष समक्ष माग लिएर नै आउने गर्नुहुन्छ नागरिकहरू, कसरी सम्बोधन गर्नुहुन्छ, उहाँहरूलाई कसरी जिज्ञासा मेटाउनुहुन्छ?
एकदम एकदम सामान्य कुरा पनि कतिपय कुरा वडा अध्यक्षसँगै जानुपर्छ भनेर आउनुहुन्छ होइन। गाउँमा हुने झैझगडा, सामान्य बिरामी हुँदा, कुनै अब चोटपटक लाग्दा, दुर्घटना हुँदा आउने गर्नुहुन्छ। कतिपय कानुनी कुराहरू पनि थाहा पाएको हुनुहुन्न उहाँहरूले र उहाँहरू आएपछि आफूले जानेसम्म बुझेसम्म उहाँहरूलाई सल्लाह सुझाव दिएर सम्बन्धित निकायमा आफै गएर उहाँहरूका समस्याहरू सुल्झाउने, आफूले नसकेको खण्डमा पनि यसरी तपाईँहरूका समस्या समाधान हुन्छन् भनेर सिकाउने, बाटो देखाइदिने काम गरिराखेको छु।
यहाँले अहिले एउटा राजनीतिक यात्रा तय गरेर एउटा वडाध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित भएर जनताको मन जितेर जसरी काम गरिरहनु भएको छ, यसरी हेर्दाखेरि राजनीति र विकासलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब राजनीति र विकास भन्ने कुरो एक अर्काको परिपूरक हुन्। विकाससँगै राजनीति जोडिएको हुन्छ। अब परिवर्तनकै लागि राजनीति गर्ने हो। परिवर्तन भने विकास भनेको एउटा विकास भन्नाले हामीले एउटा भौतिक पूर्वाधारलाई मात्रै, एउटा कङ्क्रिटको विकासलाई मात्रै लिन हुँदैन। विभिन्न किसिमका विकासहरू हुन्छन्। अब समाजमा समाजका पछाडि परेका जाति, लिङ्ग, वर्ण, महिला, दलित विभिन्न जनसमुदायको क्षमता अभिवृद्धि गर्नु पनि भयो। शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयहरू पनि भए र भौतिक पूर्वाधार त छँदैछ। यो सबै कुराहरूलाई पनि गर्नुपर्ने र यो गर्नको लागि राजनीतिमा जोडिनै पर्ने रहेछ। राजनीतिक पहुँच भएन भनेपछि, राजनीतिक पहुँच सिधै राख्न सकिएन भनेपछि यो कुनै पनि विकास निर्माणका कामहरू गर्न नसकिने रहेछ। त्यसैले म भन्छु यो विकास र राजनीति एकअर्काका परिपूरक हुन्।
विकास र राजनैतिक एकअर्काका परिपूरक हुन्। यसका लागि चाहिँ नागरिकसँगको समन्वय र संवादलाई पनि अगाडि बढाउन जरुरी हुने कुराहरू पनि छन्। तर यो नागरिकहरूले राजनीतिप्रति यति धेरै घृणा जगाउनुको कारण चाहिँ के होला?
अहिले पछिल्लो चरणमा आएर के छ भने नेताहरूले बोल्ने एउटा, अब नेताहरूको घोषणापत्रमा एउटा लेखिने तर व्यवहारमा अर्को हुने र स्थिर सरकार पनि नहुने। यद्यपि स्थानीय सरकार त स्थिर नै हुन्छ, फेरि पनि के छ भनेपछि यो सस्तो लोकप्रियताको लागि विभिन्न किसिमका अब घोषणापत्र, प्रतिबद्धता पत्रहरू बनाउने र त्यो अनुसारको काम नगर्ने। अनि एउटा कुरा त्यो भयो। अर्को कुरो के छ भने पुरानो पिँढीले राजनीति छोड्दै नछोड्ने, उनीहरूले आफ्नो कब्जामा लग्ने, नयाँ पिँढीलाई नेतृत्व हस्तान्तरण नगर्ने भएकै कारणले गर्दाखेरि अहिले नयाँ पुस्ता, अब युवा जेनेरेसनको अलिकति राजनीतिप्रति वितृष्णा जागेको छ। यो स्वाभाविक हो। तर यो के छ भनेपछि अब सबै राजनीतिक पार्टीमा यो प्रचलन भएकै कारणले गर्दाखेरि अहिले अब नवयुवाहरूले आन्दोलन गर्नुपर्ने अवस्था आएको हो। अब पक्कै पनि यसमा सुधार आउँछ होला।
अब नेपालमा जुन किसिमको संघीयता कार्यान्वयन भइरहेको छ, सङ्घीय संरचना, प्रदेश संरचना र स्थानीय संरचना, यी बीचमा समन्वयकारी भूमिकाहरू कतिको हुने गरेको पाउनु भएको छ?
अब संघीयता भनेको त एकदम धेरै राम्रो कुरा हो, तर यहाँ के भयो भनेपछि जस्तो बाउले छोरो भयो भने छोरालाई अंश त दिने तर पनि पुरै अधिकार दिन नखोज्ने हुन्छ नि। अब आफू जीवित रहँदासम्म होइन, आफ्नो सेकसम्म सबै सम्पत्तिको स्वामित्व आफैमा राख्न खोजे जस्तै यो सङ्घले पनि सङ्घ भयो, प्रदेश, स्थानीय तीन तहका सरकारहरू त भए। सङ्घीयताको मर्म भनेको नै सङ्घ हो, प्रदेश हो। तर हाम्रो कानुनमा तपाईँको नीति र विधिमा प्रशस्त अधिकार दिए पनि सङ्घले सबै अधिकार आफ्नै हातमा राखेको छ र प्रदेशलाई पनि त्यति अधिकार दिएको छैन। नीति तथा कार्यक्रम पनि बनाउँदाखेरि कुनै पनि सरसल्लाह नलग्ने, जस्तो कोहलपुर नगरपालिकामा, हाम्रो नगरपालिकामा, नेपालगञ्ज उपमहानगरपालिकामा बजेट विनियोजन गर्नु छ भने यहाँका जनप्रतिनिधिहरूसँग, यहाँका राजनीतिक दलका मान्छेहरूसँग सहकार्य गरेर बजेट विनियोजन गर्नुपर्ने। तर उसले के छ भने आफ्नै पहुँचको आधारमा जसको पहुँच छ, जसको भुनसुन चल्छ त्यहाँ गर्ने गरेको छ। त्यसले गर्दाखेरि अलि त्यति राम्रोसँग कोर्डिनेसन हुन सकेको छैन।
जति अधिकार दिनुपर्ने थियो त्यो पूर्ण रूपमा नदिएको नै यहाँले महसुस गर्नुभयो,
नदिएर एकदमै एकदमै प्रदेशलाई पनि नदिएको र अब स्थानीय तहलाई पनि, स्थानीय तहलाई त झन् अझै अधिकारै नदिएको जस्तो मैले महसुस गरेको छु।
जसले गर्दा नीति कार्यान्वयनमा पनि समस्या आउन सक्छ।
एकदम समस्या तपाईँले देख्नुभएको छ। अहिले सङ्घको बजेट झन्डै 40% बढीमा खर्च हुने गर्छ, प्रदेशको अलि बढी हुन्छ। हाम्रो पालिकाको 95% जति हामीले बजेट खर्च गर्छौँ। यसले गर्दा के देखिन्छ भनेपछि बजेट सबै स्थानीय तहमा दिनुपर्छ र त्यसको सही सदुपयोग हुन्छ भन्ने कुरो त्यो देखाएको छ।
अब वडाध्यक्ष भएर जिम्मेवारी निभाइरहँदा कस्ता खालका चुनौतीहरू आउँदा रहेछन्? तपाईँले अब राजनीति गरिरहँदा, समाजको नेतृत्व गरिरहँदा, समाजसेवा गरिरहँदा त्यता पनि तपाईँले भूमिका त निभाइरहनु भयो, सामाजिक सेवा पनि गरिरहनु भयो, तर अहिले जिम्मेवारी नै लिएर वडाध्यक्ष भएर काम गर्दाखेरि चुनौती चाहिँ कस्ता खालका भोग्नुपर्ने रहेछ?
अब सबभन्दा त के छ भने सीमित साधन स्रोत भएको कारणले यहाँ मागहरू असीमित छन्, धेरै समस्याहरू छन्, रोजगारीका समस्याहरू छन्, सिपमूलक कार्यक्रमका समस्याहरू छन्।
अब बाटोघाटोको समस्या छ, अब स्कुल, खानेपानी, ढल्ने घाँसका धेरै समस्याहरू छन्। धेरैजसो गुनासो यही कुरामा आउँछ, हामीलाई ह्यान्डपाइप भएन, हाम्रो घर डुबानमा पर्यो, हाम्रो बाटोमा ग्राभेल भएन, नाली भएन भन्ने समस्या आउँछ। यो बजेटको कारणले गर्दाखेरि एकदमै त्यो समस्या आउने गरेको छ। र अर्को कुरो अहिले पछिल्लो चरणमा
पालिकाले, नगरपालिकाले पनि यस्ता खालका कुराहरूलाई समेटेर बजेट विनियोजन गर्नुपर्ने अवस्था
पालिकाले पनि अब सबै नगरपालिकामा विनियोजन त गरेको हुन्छ, तर पर्याप्त बजेट छैन, किनभने अब त्यो विकासकै चरणमा छौँ। अब त्यो
त्यो वडालाई पुग्दैन।
देशैभरिको समस्या एउटा। अर्को कुरो अहिले पछिल्लो चरणमा के छ भनेपछि लागु औषध दुर्व्यसनमा धेरै युवाहरू फसेको कारणले गर्दाखेरि, लागु औषधकै कारणले गर्दाखेरि घरमा झैझगडा हुने, समाजमा चोरी हुने, त्यो युवाहरूले, पछिल्लो पिँढीका युवाहरू कुलतमा फसेर बढी झैझगडा हुने होइन, अब मेरो छोराहरूलाई कसरी सुधार्न सकिन्छ भनेर त्यस्ता किसिमका समस्या पनि ल्याएर आउनुहुन्छ। र त्यसको लागि हामीसँग केही छैन, कुनै त राज्यले त्यस्तो संयन्त्र पनि बनाएको छैन। यो एकदमै समस्याको कुरो छ।
यसलाई समाधान गर्नको लागि कसले के गर्नुपर्ने देख्नुहुन्छ?
यसले राज्यले नै नीति बनाएर अब एउटा त सम्भावित दुर्व्यसनी र दुर्व्यसनीका घर परिवारहरूलाई राम्रो काउन्सिलिङ गर्ने र जो लागु औषधको दलदलमा फसिसकेको छ, यो लागु औषधको दलदलमा फस्नु भनेको एक किसिमको रोग नै हो। अब त्यस्तो त्यो दुर्व्यसनीमा फसेको मान्छेलाई पनि स्कुलिङ गर्ने या त सुधार केन्द्रमा राख्ने, त्यस्तो किसिमको राज्यले कुनै व्यवस्था गरिदिएपछि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
भनेपछि सामाजिक सचेतनाका कार्यक्रमहरूलाई पनि जोड दिनुपर्ने अवस्था छ तपाईँको वडामा।
एकदम एकदम हजुर।
त्यसका लागि नगर प्रमुख लगायत विभिन्न सङ्घ संस्थाहरूसँग पनि यहाँहरूको समन्वय हुन्छ होला। अहिले यो सङ्घ संस्थाहरूसँगको सहकार्यलाई कसरी अगाडि बढाउनु भएको छ?
सङ्घ संस्थाहरूसँग सहकार्य गरेर हामीले अब यो लागु औषध दुर्व्यसनी सम्बन्धी पनि कार्यक्रम चलाउँछौँ। त्यस्तै गरेर अब महिलाहरूलाई सिपमूलक कार्यक्रमहरू, क्षमता अभिवृद्धि कार्यक्रमहरू, यस्ता कार्यक्रम चलाउँछौँ र सङ्घ संस्थाहरू पनि आउनुहुन्छ, सबैसँग सहकार्य गरेर विभिन्न किसिमका कार्यक्रमहरू चलाइराखेका छौँ।
त्यस्तै युवा र राजनीतिको सवालमा मैले यहाँलाई एउटा प्रश्न गर्न के चाहेँ भने युवाहरूको राजनीतिप्रति आकर्षण घट्दो जस्तो देखिन्छ, यसलाई बढाउन कतिको आवश्यक छ?
अब मैले पहिला पनि भने एउटा कुरा त के छ भनेपछि अब पुरानो पिँढीले नयाँ पिँढीलाई हस्तान्तरण, नेतृत्व हस्तान्तरण नगर्ने, सधैँ आफै नेतृत्वमा रहने, एउटा यो कारणले गर्दाखेरि पनि युवाहरूको आकर्षण छैन। अर्को कुरो विश्वसनीयता पनि छैन। अनि अब अर्को कुरो शिक्षा, रोजगार जस्तो कुरा पनि हामीले दिन सकिराखेका छैनौँ। त्यसले गर्दाखेरि युवाहरूको अहिले अलि राजनीतिमा पछिल्लो चरणमा देशमा रोजगारी सिर्जना गर्न नसक्ने भएको कारणले राजनीतिभन्दा पनि विदेशतिर जानुपर्छ भन्ने युवाहरूमा छ।
र विदेश पलायन बढी छ। त्यस्तै अहिलेका नागरिकहरू जुन राजनीतिक नेतृत्वबाट कस्ता खालका अपेक्षा राखिरहेका छन् त?
उनीहरूले सुशासनको एकदमै अपेक्षा गरिराखेका छन्, देश समृद्ध होस्, सुशासन होस्। अहिलेका पछिल्लो पिँढीमा मेरो पार्टी तेरो पार्टी भन्नुभन्दा पनि राम्रो व्यक्ति नेतृत्वमा आओस् र देशलाई समृद्ध बनाओस्, संस्थागत भ्रष्टाचार छ यो चाहिँ अलिकति न्यूनीकरण होस् भन्ने नागरिकहरूको, अहिलेका युवाहरूको यस्तो सोच छ जस्तो लाग्छ मलाई।
नेपालको जुन लोकतान्त्रिक अभ्यास छ यसलाई अझ बलियो बनाउन स्थानीय तहले कस्तो खालको भूमिका खेल्न सक्छ उसो भए?
अब स्थानीय तहमा के छ भने एउटा कुरा त स्थानीय तहमा अब यो दलगत रूपले एउटा दलको चुनाव चिन्ह लगेर हामी चुनाव लड्ने गरिराखेका छौँ कि एकजना नगर प्रमुख भयो, एउटा वडा अध्यक्ष जितेर आयो भनेपछि त्यो फलानु पार्टीको भनेर एउटा ट्याग लाग्ने गर्छ। अब कोहलपुर नगरपालिकामा नगर प्रमुख एकजना जो कोहीले पनि जितेर आयो भने त्यो समग्र कोहलपुरको नगर प्रमुख हुन्छ, त्यो कुनै पार्टीको हुँदैन। र यसलाई अलिक बलियो बनाउनलाई त मलाई त के लाग्छ भने स्थानीय तहमा दलविहीन प्रतिस्पर्धा हुनुपर्छ, स्वच्छ प्रतिस्पर्धा हुने, स्वतन्त्र व्यक्तिले स्वतन्त्र रूपमा आफ्नो चुनाव चिन्ह लगेर चुनाव लड्ने भयो भनेपछि यो पार्टी त्यो पार्टीको भन्ने हुँदैन, सबैको आफ्नत्व हुन्छ, हाम्रो नगर प्रमुख हाम्रो वडा अध्यक्ष भन्ने हुन्छ। त्यो गरेपछि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि राजनैतिक दलले पनि त्यस्तो कुराहरूलाई अब सुधार गर्दै अगाडि बढ्नुपर्ने अवस्था हो। सुशासनका कुराहरू, जवाबदेहिताका कुराहरू, नागरिकसँग प्रत्यक्ष जोडिने कुराहरूलाई
एकदमै के छ भनेपछि तपाईँको कुनै पनि अब कुनै कार्यक्रम हुँदा एउटा मान्छे छान्यो, अर्को मान्छे छान्यो, अथवा कुनै हाम्रो न्यायिक समितिले न्याय दिँदाखेरि पनि दुईवटा पक्षहरू हुन्छ, एउटा पक्षको त गल्ती हुन्छ, गल्ती हामीले देखाइदिँदाखेरि के हुन्छ भने फलाना पार्टीको उपमेयर थियो, न्यायिक समितिमा फलाना पार्टीका थिए, त्यो कारणले गर्दाखेरि हामीले न्याय पाएनौँ भन्ने एउटा त्यो सेवाग्राहीहरूमा सोच हुन्छ। यदि स्वतन्त्र व्यक्ति गयो भने त्यो सोच हुँदैन जस्तो मलाई लाग्छ।
अब हामी केही बेर चाहिँ यो हाम्रो देशको समसामयिक राजनीतिक अवस्थाको बारेमा कुराकानी गरिरहँदा अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अहिले सरकारको नेतृत्व गरिरहेको अवस्था छ, अहिले सरकार गठन भएर आफ्नो कामलाई पनि अगाडि बढाइरहेको अवस्थामा अहिले उसले जुन गरिरहेको गतिविधिहरूलाई यहाँले कसरी निहाल्नु भएको छ?
अब राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा जुन देशैभरिबाट अब झन्डै 2/3 बहुमत प्राप्त गर्यो, यो एकदमै राम्रो कुरा हो। नेपालमा अस्थिरता हुने, अस्थिर राजनीति, जहिले पनि 6 महिनामा सरकार परिवर्तन हुने, एउटा सरकारले आफ्नो नीति, आफ्नो जुन घोषणापत्रमा उल्लेखित गरेका कानुनहरू छ त्यो बनाउन नसक्ने अवस्था थियो र अहिले झन्डै 2/3 बहुमत ल्याएपछि एउटा स्थिर सरकार हुने भयो, यो राम्रो कुरा हो। र युवाहरू, नवीन युवाहरूको पनि के छ भने पछिल्लो पिँढीहरू अब जहिले पनि तपाईँको आलो पालो गरेर एउटा सिन्डिकेट जस्तो गरेर पुराना पुस्ताका नेताहरूले मात्रै देशको नेतृत्व गर्ने भएको कारणले गर्दाखेरि अहिले एउटा यङ जेनेरेसन आएको छ नेतृत्वमा, त्यसले केही न केही परिवर्तन गर्छ भन्ने सबैले आशा जागेको छ। र केही कुराहरू केही अलि उहाँहरूले हतारमा गर्नुभयो कि जस्तो त लाग्छ, तर पनि सुशासनको क्षेत्रमा उहाँहरूले राम्रै काम गर्नुहुन्छ जस्तो मलाई लागेको छ।
तपाईँले अहिले विकासका गतिविधिहरूलाई निहालिरहँदा के सुझाव दिन चाहनुहुन्छ सरकारलाई अहिलेको विकासका एजेन्डाहरूमा केन्द्रित भएर कुराकानी गर्नुपर्दा? अब कसैले भन्छन् औद्योगिक क्षेत्रलाई पहिलो प्राथमिकता दिनुपर्छ, केहीले भन्छन् शिक्षा स्वास्थ्यलाई पहिलो पटक हेर्नुपर्छ, केहीले भन्छन् अन्य सिपमूलक कामहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने खालको विभिन्न दृष्टिकोणले विश्लेषण गरिएको छ नयाँ सरकारका कामका गतिविधिलाई। तपाईँले चाहिँ कुन कुरालाई बढी प्राथमिकता दिनलाई सुझाव दिनुहुन्छ?
म त सरकारलाई सबभन्दा के गर्छु भनेपछि अब शिक्षामा नै, शिक्षा र स्वास्थ्यलाई नै पहिलो प्राथमिकता दिनुपर्छ। किन भनेपछि जुन देशका नागरिकहरू शिक्षित हुन्छन् अनि त्यो देश नै समृद्ध हुने हो। सबभन्दा मुख्य कुरा त शिक्षालाई नै प्राथमिकता दिनुपर्छ। अनि त्यसपछि अन्य विकास निर्माणका भौतिक पूर्वाधारका काम त नियमित हुने कामहरू भइहाले र मेरो विचारमा एक नम्बर दिँदाखेरि मैले शिक्षा र स्वास्थ्यलाई नै प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ।
अब हामी विकासका कुराहरूलाई र केही यो समसामयिक राजनीतिक घटनाका क्रमका कुराहरूलाई थाती राख्दै तपाईँको केही व्यक्तिगत जीवनका कुराकानीलाई पनि म यो कार्यक्रममा आज जोड्न चाहन्छु।
हजुर,
राजनीतिमा प्रवेश कसरी गर्नुभयो?
म 2046 साल चैत्र 26 गते देशमा बहुदलीय प्रजातन्त्र आयो। त्योभन्दा अगाडि हाम्रो दाईको साथीहरू उहाँहरू पनि बसेर एउटा त्यो विद्यार्थीहरूको सङ्गठन गर्ने, त्यसको ठेली काट्ने त्यस्तो काम गर्नुहुन्थ्यो। अनि उहाँहरूसँग बसेर म कुरा सुन्थेँ उहाँहरूसँग कि यो बहुदलीय व्यवस्था आयो भनेपछि यो पञ्चायती व्यवस्था भनेको निरङ्कुश हो, बहुदलीय व्यवस्था आयो भनेपछि राम्रो हुन्छ, देशमा विकास हुन्छ, सबैले रोजगार पाउँछन् भन्ने कुरा उहाँहरूले गर्नुहुन्थ्यो। अनि त्यो सुन्दा मलाई एकदमै खुसी लाग्थ्यो। र त्यसपछि 46 साल चैत 26 गते देशमा 26 गते राति 11 बजे बहुदलीय व्यवस्थाको घोषणा भइसकेपछि 27 गते हाम्रो स्कुलमा ठुलो एउटा त्यो जुलुस, त्यो विद्यार्थीको नेतृत्वमा त्यहाँ जुलुस निकालियो। त्यो जुलुसमा हामी सहभागी भयौँ र त्यहाँदेखि नै म राजनीतिमा प्रवेश गरेँ।
विद्यालय पढ्ने उमेरदेखि नै यहाँ राजनीतिमा सक्रिय रूपमा लाग्नुभयो।
हजुर हजुर, म 6 क्लासमा पढ्थेँ त्यति बेला। त्यति बेलादेखि नै म विद्यार्थी सङ्गठनमा आबद्ध भएँ।
आबद्ध हुँदै हुँदै अहिले वडाध्यक्षसम्म यहाँ पुग्नु भएको छ।
आबद्ध, हजुर।
जीवनमा आफूले यो राजनीतिमा लागेर राम्रो गरे या नराम्रो गरे भन्ने यहाँलाई के लाग्छ?
अब एउटा परिवर्तनको लागि लड्यौँ हामी, होइन। अब हामीले धेरै गुमायौँ राजनीतिमा लाग्दाखेरि, धेरै अवसरहरू, अब साथीहरू धेरैले जागिरी खानुभयो, अब मसँगको साथीहरू होइन धेरै ठुलो ठुलो पदमा पनि पुग्नुभयो र हाम्रो जीवनै अब राजनीतिमै बित्यो, राजनीतिमा बित्यो। अब कहिलेकाहीँ यसो सम्झेर हेर्दाखेरि त त्यो गलत गरियो कि भन्ने पनि लाग्छ, तर पनि एउटा परिवर्तन लाग्यो, आयो। हामी जस्ता मान्छे यदि यो परिवर्तनको लागि नलागेको भए, नलडेको भए यो व्यवस्था पक्कै पनि आउन्न थियो होला। र यो व्यवस्था त परिवर्तन भयो, तर अहिले यो जनताहरूको अवस्था परिवर्तन नभएको देख्दा दुःख लाग्छ। व्यवस्था परिवर्तन भयो र सामान्य आम जनताहरूको अवस्था परिवर्तन नभएको देख्दाखेरि कता कता दुःख लागेर आउँछ।
यहाँले आफ्नो राजनीतिमा आदर्श व्यक्तिको रूपमा कसलाई लिनुहुन्छ?
आदर्श व्यक्तिको रूपमा त म त प्रचण्डलाई नै लग्छु।
सुरुदेखि तपाईँ प्रचण्ड पथमै नै अहिलेसम्म पनि हुनुहुन्छ।
सुरुदेखि प्रचण्ड पथमै छौँ र हामी पहिला प्रचण्ड भनेको को हो भन्ने पनि थाहा थिएन होइन। अब विभिन्न नामहरूका किताबहरू आउँथे, हामीले अब पुष्पकमल दाहाल भनेको प्रचण्ड हो भन्ने कुरा हामीलाई थाहा थिएन। बादल, किरण र प्रचण्डका लेखहरू पढ्ने र उहाँहरूका अब त्यो वक्तव्यहरू आउँथे, जनादेश भन्ने पत्रिकामा उहाँहरूको लेखहरू आउँथे र उहाँहरूको लेखबाटै प्रभावित भएर हामी कम्युनिस्टमा लाग्यौँ र अहिले पनि म अब उहाँहरूलाई नै आदर्श व्यक्तिको रूपमा मैले लग्छु।
अबको राजनीतिक यात्रा के रहन्छ? अब वडाध्यक्षमै सीमित हुने कि अब त्योभन्दा अगाडि पनि अब फेरि चुनाव लडेर मेयरको प्रतिस्पर्धामा जाने कि सङ्घीय सांसद हुने कि प्रदेश सांसद हुने कि, यहाँको तयारी के छ?
अब अहिले त यही भनेर त छैन, वडा अध्यक्षमा त म दोहोरिन्न र अब दलविहीन प्रतिस्पर्धा गर्ने अवसर आयो भनेपछि पनि नगर प्रमुखमा उम्मेदवारी दिने मैले इच्छा राखेको छु र यदि दलबाटै पनि चुनाव लड्ने अवस्था आयो भनेपछि पार्टीले टिकट दिएपछि मेयरमा एकपटक लाग्नुपर्छ, किनभने मैले लामो अनुभव गरेको छु। अब कार्यपालिका सदस्य भएर झन्डै 4 वर्ष बिताइयो र कोहलपुरलाई कसरी समृद्ध बनाउन सकिन्छ, कोहलपुरको समस्या के हो, कोहलपुरका किसानहरूका समस्या के हुन्, युवाहरूका समस्याहरू के हुन्, व्यवसायहरूका समस्या के हुन्, सबै कुरालाई एकदम नजिकबाट हेरेको छु र यसको न्यूनीकरण गर्ने के हो भनेर पनि मैले गहिरो अध्ययन गरेको छु। मसिनो तरिकाले अध्ययन गरेको कारणले म एकपटक कोहलपुरको नगर प्रमुख भएर कोहलपुरको विकास गर्ने एकदमै मेरो चाहना छ।
यहाँको जुन यो चाहना छ यो पुरा होस्, हामी यहाँलाई अहिले नै शुभकामना पनि भन्न चाहन्छौँ।
धन्यवाद।
यहाँले यो व्यस्तताका बावजुद पनि आफ्नो घर परिवार र समाजलाई कसरी समय व्यवस्थापन गर्नुहुन्छ?
अब एक किसिमले अहिले भन्दा त मेरो रिटायर्ड लाइफ नै हो होइन। अब उमेरले अलि सानै भए पनि हाम्रो अब छोरा छोरी बुहारी सबै आफ्नो पेसामा लागिसकेका छन्। इभन मेरो फ्यामिली पनि आफ्नो अब आफ्नै व्यवसाय गरेर बस्ने भएको कारणले म माथि अहिले मेरो घर परिवार निर्भर छैन। मैले पनि कतै जानु पर्यो, मेरो गाडीमा तेल हाल्नु पर्यो भनेपछि पनि म्याडमले पर्समा हेरेर 2-4 हजार हालिदिने, कहिलेकाहीँ छोराले सोध्ने, बुहारीहरूले पनि खर्च दिने, त्यस्तो अवस्था छ। मैले घर परिवारलाई सामाजिक रूपमा छु र मैले म माथि अब मेरो परिवारहरू अहिले आश्रित छैनन्, उनीहरू अब आफैले घर खर्च चलाउने, सबै घर व्यवहार टार्ने भइसकेको कारणले गर्दाखेरि मलाई त्यस्तो अहिले समस्या छैन।
पूर्ण रूपमा तपाईँ एउटा सामाजिक काममा, राजनीतिक यात्रा अब रोकिँदैन?
रोकिँदैन, यो घरको कारणले, घराइसी कारणले गर्दा रोकिँदैन।
रोकिँदैन।
र अब त यो उमेरमा आइयो, जागिरी खाने कुनै व्यवसाय गर्ने समयमा त एकदमै त्यो अवस्थामा हामी राजनीति भनेर लाग्यौँ, मृत्यु कि मुक्ति भनेर लागेको मान्छे अब घरको कारणले गर्दाखेरि राजनीतिक यात्रा रोकिँदैन।
तपाईँ बाल्यकालमा जतिखेर 6 कक्षामा पढ्नुहुन्थ्यो त्यति बेला जसरी जुलुसमा गएको कुरा निकाल्नुभयो, त्यति बेला तपाईँलाई यो राजनीतिक सम्बन्धी केही ज्ञान थियो कि थिएन?
मलाई थियो, हाम्रो दाईहरू र दाईको साथीहरू अहिले हाम्रो यो बनगार कोपिनी नगरपालिकाको मेयर साहब, मेयर हुनुहुन्छ कर्णबहादुर बुढाथोकी भन्ने, उहाँ त्यति बेला नै कम्युनिस्ट पार्टीमा आबद्ध हुनुहुँदो रहेछ। उहाँले हाम्रो घरमा कोठा लगेर पढ्नुहुन्थ्यो र उहाँले हामीलाई कहिलेकाहीँ यसो राति बसालेर कुरा गर्नुहुन्थ्यो। पञ्चायती व्यवस्था, बहुदलीय व्यवस्था, विशेष गरेर कम्युनिस्टको बारेमा उहाँले सिकाउनुहुन्थ्यो। र म कम्युनिस्टमा लाग्नकै कारण के थियो भने कम्युनिस्ट व्यवस्था आयो भने धनी र गरिब हुँदैन, एकै किसिमका मान्छे हुन्छन्, धनी गरिब एकनास हुन्छन् भनेर उहाँले भनेको कारणले म त्यही विश्वास गरेर म राजनीतिमा लागेँ। तर त्यो त रहेनछ, अहिले आएर त्यो होइन। तर खासमा कम्युनिस्टमा लाग्नको कारण त्यो थियो।
यहाँले जसरी वर्गीय असमानताको अन्त्य गर्ने, समाजमा एउटा किसिमको समानता कायम गर्ने, समाजलाई एउटा न्याय दिलाउने भन्ने प्रण सानैदेखि जुन राख्नुभयो र त्यो प्रणलाई पुरा गर्ने क्रममा अहिले कार्यरत अवस्थामा जुन हुनुहुन्छ,
हामी एकदमै अब त्यति बेला के थियो भनेपछि हाम्रो अब त्यो बालीघरे भनेर चाहिँ कामी दमाईहरू कमाउने चलन हुन्थ्यो कि हाम्रो बुवाको उमेरभन्दा माथिको उमेरको आएर पनि हामीलाई बाबु नानी नमस्कार भन्नुपर्ने, हाम्रो बुवाहरूलाई दाईहरूलाई नमस्कार भनेको देख्दाखेरि मलाई एकदमै असहज लाग्थ्यो। र हाम्रो कामी बाजे भन्ने हुनुहुन्थ्यो, मैले उहाँलाई एक दिन नमस्कार गरेँ। नमस्कार गरेपछि मेरो आमाले मलाई पिट्नुभयो। अनि किन पिट्नुभयो, मभन्दा ठुलो मान्छेलाई नमस्कार गरेर मैले के भयो त आमा भनेपछि, होइन आयु घट्छ, नमस्कार गर्न हुन्छ तल्लो जातिलाई भन्नुभयो। अनि मान्छेमा पनि तल्लो जाति र मथल्लो जाति हुन्छ र हुँदैन होला भन्ने मलाई एकदमै कौतूहलता लाग्थ्यो मनदेखि। अलिक सानै छँदाखेरि पनि म अलिक त्यो विद्रोही स्वभावको मान्छे थिएँ होइन। त्यसले गर्दाखेरि अनि यो कम्युनिस्टले जातभात पनि मान्दैन भनेर त्यति बेला भन्थे नि, जातभात मान्दैन भन्ने एउटा त्यो कुराले पनि त्यो पनि ठिक हो। अब यो समाजमा त मान्छे त एकै हुन् होइन, हाम्रो बाउको उमेरको मान्छेले हामीलाई नमस्कार गर्नुपर्ने यो त राम्रो त होइन भन्ने लाग्यो। यो असमानताको लागि पनि असमानताको विरुद्धमा कम्युनिस्ट लाग्छ भन्ने लागेपछि पनि हामी कम्युनिस्टतिर लागेको हौँ।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब राजनीतिमै छु होइन, अब 4 वर्ष झन्डै बित्यो, अब 1 वर्ष कार्यकाल छ। मैले के कति काम गरेँ होइन, मैले सके जति अब पर्याप्त काम त गर्न सकिनँ होला। विकास निर्माणका काम राम्रा गर्न नसके भने सेवा प्रवाहमा एकदमै कोहलपुर नगरपालिका वार्ड नम्बर 9 1 नम्बरमै आउँछ। त्यसरी सेवा प्रवाह गरिराखेका छौँ। यो तपाईँको एकदम लोकप्रिय सञ्चार माध्यम मार्फत म कोहलपुरवासीलाई अबको चुनावमा, अब हुने स्थानीय निर्वाचनमा कोहलपुर नगरपालिकाको नगर प्रमुखको रूपमा उम्मेदवारी दिने लगभग लगभग मनसाय बनाएको छु। त्यो अवस्था भयो भने यहाँहरूले सबैले सहयोग गर्नुहोला भन्न चाहन्छु र तपाईँले बोलाएर आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
हुन्छ, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
आज हामीले बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष तथा कोहलपुर नगरपालिकाका कार्यपालिका सदस्य ओपेन्द्रनाथ योगीसँग कुराकानी गरेका छौँ। समग्र हामीले विकासको राजनैतिक अवस्था र अहिले नागरिकहरूले भोगिरहेका समस्या र राजनीतिमा युवाहरूको आकर्षण कसरी बढाउन सकिन्छ लगायत विविध विषयमा हामीले चर्चा गरेका छौँ। अर्को साता फेरि हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण सहकर्मी साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।